बुद्धले के भन्नुभयो भन्दाखेरि तपाईँ बाहिरको दुःख, यो आजसम्म दुःख जे भयो यो त भइसक्यो नि, घटना घट्ने त घटिसक्यो नि, अनि you can't do that, just past, but you can change your future, होइन? फ्युचर चाहिँ फेरि झुटो बोलेर यता के भन्छ यो करप्सनले के भन्छ, भ्रष्टाचार गरेर, लुटेर, मान्छे पिटेर, होइन, रिस देखाएर, यो this is not a के हो solution, this is not a solution. बुद्धले के भन्नुभयो भने सोल्युसन के हो भन्दा तपाईँले अब सधैँको लागि घर परिवारमा शान्त चाहियो, होइन, तपाईँको यो के भन्छ जहाँ गयो शान्त चाहियो, खुसी चाहियो, यो दुःखलाई सधैँको लागि अन्त गर्ने हो भने यो दुःखको दुई कारण चाहिँ, एउटा भनेको दुःखको कारण उनको पाप हो, तनले गर्ने पाप, मनले गर्ने पाप, वचनले गर्ने पाप। पाप तिन द्वार र पाप छ। पाप भने 10 द्वार हुँदैन, कति द्वार हुन्छ भने तिन द्वार। बोलेर पाप गर्छ हामीले। हेर्नु त तपाईँले हाम्रो मोस्ट अफ the पाप भनेको होइन 50% पाप, 60% पाप केले गर्छ? सोचे, यसलाई मार्दियो, यसलाई पिटिदियो, यसलाई कहिले पिट्छ हामीले? पिट्दैन होइन, यसलाई कस्तो यस्तो होइन काममै समातेर यस्तो गरिदिनु जस्तो लाग्छ होइन, तर गर्दैन भन्छ, भन्नु न कसैले अलिक रिस उठेको चाहिँ भन्ने चाहिँ होइन, तिमीले मारिदिन्छु भन्छ नि होइन, मार्छु मार्नु त मारिदिन्छु भन्ने बित्तिकै ठुलो ठुलो समस्या आइसक्यो नि होइन, मार्दिनँ काजी, तर अब मारिहाल्यो भन्दा अझ धेरै ठुलो समस्या हुन्छ नि होइन। भन्दाखेरि सुरुमा सोचमा आउँछ म मार्दु, काट्दु, पिट्दिउँ भन्ने सोचमा आउँछ, अनि त्यसपछि मान्छेले के गर्छ यता वचनबाट बोलिदिन्छ होइन, मनमा जे आउँछ बोलिन्छ, तिमी काट्छ पिट होइन, खुट्टै काट्ने कानै काट्छ होइन, जाने लिनु भन्छ होइन, यसले वचन त पाप गर्छ। त्यसपछि के गर्छ होइन, अनि अब अघि मैले भने टिभी उठाउने हो कि होइन, यो भाँडा उठाउने हो कि होइन, अब के गर्छ एक्सन गरिरहन्छ होइन, यो झाडु उठाउने हो कि होइन, के के उठाउँछ तपाईँको घरमा होइन, पहिला पहिला अब अहिले यसले गर्दाखेरि अब जब एक्सन लिन्छ यो के हुन्छ यसको तन मन वचनले। अनि यो सबभन्दा ठुलो पाप चाहिँ के हो होइन, मैले भने अब 50-60% मनको पाप हुन्छ, त्यसपछि 30% चाहिँ के को हुन्छ, 30-40% वचनको पाप हुन्छ, त्यसपछि के हो 10-15% के को हुन्छ तनको एक्सनको होइन, गरेर पाप हुने छ। अब यो मान्छे हेरी हेरी थियो, कसैले धेरै गरेको गर्छ, कसैले धेरै बोलेर भएछ, कसैले के हो धेरै सोचेर भएछ, कसै मान्छे यस्तो हेर्दा सोधो देख्छ नि, यस्तो हेर्दा यस्तो बोधिसत्व हो होइन, कति सोधो मान्छे, र भित्र चाहिँ यसको कानै काटिदिन्छु होइन, यसको दाँतै निकालिदिन्छु होइन, यो मान्छे त खुनै के यो के हो के हुन्छ के भयो कुन के भन्छ र रगतै यो के भन्छ र छाडेर मरोस् होइन, यसको त आज एक्सिडेन्टै होस् होइन, यस्तो हाँसेर फेरि यस्तो हुन्छ, हाँसेरै हुन्छ नि तिमी त आज जाओस् होइन, बिहान अब कुन हुन्न सुत्नुहोस् ए कसै मान्छे हाँसेर होइन मन बुझ पापै पाप गर्छ, बाहिर हेर्दाखेरि चाहिँ राम्रो सोधो देखिन्छ होइन, कसैले फेरि बस्नै हुँदैन यो होइन, छप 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 बोलिरहेको छ होइन, बानी बसिन्छ नि। यसले गर्दाखेरि यो तन मन वचनले तपाईँले किन पाप गर्छ भन्दाखेरि सचेत नभएर, किन भएर सचेत होइन, when there is no mindfulness awareness then you do so many so many के हो पाप। मैले नेपाली इङ्ग्लिस मिक्स गरेर भन्छ नि, जब तपाईँको सचेत हुँदैन अनि तपाईँले नचाहिने पाप के हो धेरै गरिरहन्छ, तर समस्या कहाँ छ भने हामीले पाप गरिरहेछ तर आफूलाई के हो पाप गरेकै थाहा हुँदैन। कुरा बुझ्यो होइन? त्यसले गर्दा तन मन वचनले दिनमा कति, हामीले दिनमा कति सोच आउँछ भने मैले 60देखि नै 80,000सम्म सोच सबै के हो बिरुवा, it's a seed. अब यो that seed can be positive, that seed can be negative. यो कुरा तपाईँले बुझ्नुपर्छ। हामीले दिनमा कति सास तान्छ भने सास तान्ने र छोड्नेलाई एक सास गर्ने कति हुन्छ भने 81,607 5। यी सबै होइन तन्त्रमा लेखिरहेको छ। अब यो सासलाई पोल्युसन गर्ने हो कि यो सासलाई शुद्ध बनाउने हो, कसलाई भार पर्छ? तपाईँको तन मन वचनलाई भार पर्छ। त्यसले गर्दाखेरि हामीले कहिले कहिले चाहेर नचाहेर होइन, अघि मैले भने नि यो 60-80,000 सोच सबै नकारात्मकको बिरुवा भएर हामीले के गर्छौँ, कहाँ लान्छौँ? अर्धचेतनामा के हो? स्टोर हुन्छ। अब कर्मले के भन्छ? बिरुवा छ भने के हुन्छ? कर्म गरे अघि भयो भने त्यो गरेसकेर अब आवाजमा आउनु भने मिल्यो मैले action sound is what is the sound? Reaction. यो त साइन्सको कुरा हो होइन? त्यसले गर्दाखेरि अब तपाईँले तन मन वचनको नकारात्मकको बिरुवा पाप होइन, तपाईँले अर्धचेतनामा थुपारिरहेछ दिनका दिन 60देखि कति हजार भने 80,000सम्म सोच तपाईँले नकारात्मक बनाएर, चाहे यो बोलेर हो कि सोचेर हो कि गरेर हो कि तपाईँले थुपारिरहेछ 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 दिनका अब दुई दिनमा कति भयो? ल 60,000मै राखे भए, यो मैले भनेको त मनोविज्ञानले रिसर्च गरेको कुरा हो। ल 60,000 राख्यो भने कमसेकम अब आज 60,000 प्लस भोलि 60,000 कति भयो? 120,000 थट भने कति? 1,20,000 नकारात्मक बिरुवा दुई दिनमा हामीले के गर्यो? रोपे। बुझ्नु भएन? This is so powerful. अब यो एक हप्ता, एक महिना, एक वर्ष पाप गरेर नकारात्मकको, जस्तो कि मैले होइन, अब एक्जाम्पलको लागि मान मैले एउटा तपाईँले मन नपर्ने के छ खाउ अथवा सब्जी के छ? त्यसो जे भन्नु ल, एउटा सब्जी फलफुल, तपाईँले मन नपर्ने सब्जी फलफुल के छ? ल लौका करेला होइन। अब मलाई होइन, मलाई लौका चाहिने त, तर मैले मेरो तारोमा के रोप्यो? लौकाको बिरुवा रोपेँ। अथवा मैले करेला चाहिएन, मैले करेला के गर्यो? बिरुवा रोपेँ। अब मैले होइन, मलाई के खानु मन परिरहेछ? तपाईँले के मनपर्छ ल भन्नु? सबभन्दा मनपर्ने के छ? ल काउली आलु होइन। अब मलाई काउली चाहिरहेको छ, मैले के रोपिरहेको छु? लौकाको बिरुवा रोपिरहेको छु। अब मैले भगवान्लाई प्रार्थना गरेको छु होइन, मैले के खानु पाओस्? काउली खानु पाओस्, मिठो मिठो काउली खानु पाओस् होइन। तर मैले आज के गरेँ? लौकाको बिरुवा रोपेँ। अब भोलि हामीले के आउँछ? लौकाको बोट उम्रिन्छ, छक्कै पर्छ आफूले होइन, सक्ड, what is this? किन म होइन, किन मलाई यस्तो दुःख पाइरहेछ? This is exactly तपाईँहरू यही त्यही, this is repeating होइन, एभ्री डे तपाईँले होइन आफू आफू सकेपछि होइन। This is what we are happening. यो कर्मलाई नबुझेको ज्ञान नभएको कुरा हो। तपाईँले आलु चाहियो कि आलुको बिरुवा, लौका के भने अब के भने काउली खाने हो भने काउलीको बिरुवाहरू, बुझ्नु होइन? त्यसले गर्दाखेरि हामीले कन्सियसली अनकन्सियसली बुझेर नबुझेर अनि अथवा के भन्छ चित कन्सियसली अनकन्सियसली के भन्छ सचेत अथवा के हो असचेत भएर हामीले तन मन वचनबाट होइन पापै पापको बिरुवा रोपेको छ भने पापको बिरुवाको फल के हो? दुःख। दुःख दुःख बाहेक छैन होइन। अब कसै सानो दुःख हुनसक्छ, कसै मिडियम दुःख हुनसक्छ, कसै के हो लार्ज दुःख हुनसक्छ, कसै एक्स्ट्रा लार्ज दुःख हुनसक्छ, कसै XXXL दुःख हुन सकिन्छ। यो थाहा छ तर लुगाको हुन्छ नि होइन, small size, medium size, L size, large size, extra large size, XXX large size होइन। अब होइन पाप कस्तो खालको पाप तपाईँले रोप्यो होइन, सानो पाप, ठिकैको पाप, ठुलो पाप, धेरै ठुलो पाप, त्यही अनुसार के हो फल पनि तपाईँले पाउँछ। चाहिँदैन भनेर मैले लौका रोपेर मलाई लौका चाहिन्न होइन, भगवान् कृष्णलाई, बुद्धलाई, जिसलाई जसले बोलाए भए पनि यो प्रकृतिको नियम होइन, कर्मको के हो, कर्मको के हुन्छ, कर्मको यो के हुन्छ फल होइन, कसले पनि के पनि गर्छ, कुरा बुझ्यो होइन? सो that's why बुद्धले के भन्यो भने दुःख छ, तर यो दुःखको कारण बाहिर छ, दुःखको कारण सबै के छ? तपाईँकै अर्धचेतना भित्रै छ। जति पाप गऱ्यो त्यति दुःख। तपाईँ ढेरो चारो त कसले खानुपर्छ? आफूले खानु। तपाईँले खाना पकाउ खाना तपाईँले खानुहुँदैन होइन त? यसले गर्दाखेरि तपाईँले खानुपर्छ होइन। यसले गर्दाखेरि यो जति पापहरू छ पाप नगर्नु होइन, आफ्नो तन मन वचनलाई के हुनु सचेत हुनु। अनि भएको पापहरूलाई के गर्नु? शोधन भयो। मान्छेहरूले तीर्थ जान्छ होइन, मान्छेले राम्रो कर्म गर्छ होइन, र यो सबै के हो? पाप शोधन गर्नुपर्छ। मतलब कि तपाईँले ल पहिला नजानेर जस्तो तपाईँहरू सबैलाई अघि के खान्छु भने काउली खाने, आलु खाने भने तपाईँले होइन, तर तपाईँहरूले नबुझेर हिजो अस्ति तपाईँको खेतमा के रोपिरहेछ? लौका र करेला रोपिरहेछ। अब तपाईँले करेला मन पर्दैन अरे एक्जाम हामीले, अब आज मैले के भने भन्दा तपाईँले काउली नरोप्यो भने काउली खानुपर्छ होइन, काउली चाहिँ मिल्छ भने तपाईँले ला मैले चाहिँ के हो गल्ती गरेर हिजो मैले के गर्दैछु है, मेरो बारीमा त लौका रोपेछ, अब म भोलि गएर यो लौका के गर्छु, उखालेर म के गर्छु, अब उसको सट्टामा काउली रोप्छु भने साँच हुन्छ, बुझेन? किन कहिले कहिले के हुन्छ भन्दा कसै पापको बिरुवा चाहिँ के हो फलिसक्यो। जस्तो तपाईँ नेपालमा जन्म्यो, यो त यो पाप चाहिँ के भइसक्यो, यो के हो फल दिइसक्यो, बुझ्नु होइन? तपाईँ फलाना घरमा फलाना बुवा आमा घरमा जन्म्यो होइन, अनि फलाना स्कुलमा गयो, फलाना तपाईँको दाइ भाइ अङ्कल आन्टी जे जे छ, यो सुख, यो सुखको बिरुवा पनि हुनसक्छ, यो के हो दुःखको बिरुवा पनि हुन्छ। It depend on your story, बुझ्नु होइन? कसैको स्टोरी त like oh I am so proud of होइन my father mother, म यो घरमा जन्मेर म त धेरै भाग्यमानी मान्छु होइन। कसैले त म घरमा जन्मेर मेरो त के हो जिन्दगीभरि के हो दुःख भयो। डिपेन्ड अन मैले आफ्नो आफ्नो कहानी अनुसार राम्रो कहानी छ भने यो पापको के भयो फल भयो, राम्रो कहानी छ भने के भयो पुण्यको फल। यो this is the लो। अनि यो उहाँहरू भनेको एउटा के हो र बाहिरको के हो माध्यम मात्रै हो। यो कुरा जति छिटो बुझ्यौ त्यति तपाईँलाई के हुन्छ लाभ हुन्छ। म तपाईँलाई एउटा सानो मनोविज्ञानको उदाहरण दिन्छु। तपाईँहरूले कहिले कहिले सपनाभित्र होइन डरलाग्दो होइन जानवरहरू अथवा कुकुरले खेलाइराखेको साँपहरूले होइन तपाईँहरूलाई मतलब बिग्रिराख्यो अथवा भूतै भनौँ जे भए पनि नामले गुन्डाहरूले पछाडि आइराख्यो अथवा तपाईँहरूले मन नपर्ने मान्छेले तपाईँलाई दुःख दिएर यस्तो सपना देखेको छ अहिलेसम्म? देखेको छ होइन? This is so interesting. तपाईँले कुरा बुझ्नुभएको छ। तपाईँले जब सपना देखिरहँदाखेरि तपाईँलाई थाहा थियो यो सपना हो भनेर, तपाईँले सपनाभित्र सपना देखिरहँदाखेरि तपाईँलाई थाहा थियो यो म सपनाभित्र छु होइन, यो त यो सबै भ्रम हो भनेर तपाईँलाई थाहा हुन्छ हुँदैन? तपाईँलाई सपनाभित्र तपाईँलाई के लाग्छ भन्दाखेरि म छु, साँप पनि छ, कुकुर छ, भूत छ, गुन्डाहरू होइन छ, सबै मलाई के गर्नु आइरहेछ, एट्याक गर्नु आइरहेछ, मलाई दुःख दिन आइरहेछ। त इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि सपनाभित्र तपाईँको यो जुन चाहिँ भूत होस्, साँप होस्, बाघ होस्, भालु होस्, कुकुर होस्, जे पनि छ अथवा यो गुन्डा होस्, वास्तवमा यो गुन्डा, साँप, कुकुर, भालु को हो थाहा छ? को हो भनेर? आफ्नो अर्धचेतनाभित्र भएको डर, बुझ्नु? यो डर भनेको नै पापै, बुझ्यो न? आफ्नो अर्धचेतनाभित्र पापको बिरुवाले एउटा के हो, के को रूप लिइरहेछ? भूतको, साँपको, कुकुरको, भालुको, गुन्डाको रूप लिइरहेछ। वास्तवमा गुन्डा भन्ने छैन, साँप भन्ने छैन, सबै के हो तपाईँकै अर्धचेतनाको खेल हो। कुरा बुझ्नु भइरहेछ? यही कुरालाई तपाईँले के हो के गर्नु बुझेर अब तपाईँले यो के भन्छ यो सपनाभित्र यो मान्छेले मलाई धोका दियो, यो मान्छेले कहिले कहिले सपनाभित्र पनि मान्छेले भन्छ नि धोका दिन्छ है तिमीलाई होइन, सपनाभित्र पनि मान्छे झगडा गरेर आज के के हुन्छ। तर वास्तविकमा सपनाभित्र एउटा मान्छे आयो तपाईँलाई गाली दियो, राम्रो सुन्नु है, यो गाली यो मान्छेले दिएको होइन, बुझ्नु न? यो गाली तपाईँको अर्धचेतनाभित्रको पापले दिए। यो कुरा जति छिटो बुझ्यो त्यति तपाईँ दुःखबाट मुक्त हुन्छ। तपाईँको अर्धचेतनाभित्र गालीको बिरुवै छैन भने यो मान्छेले गाली दिनु सक्दैन। इट्स के भन्छ असम्भव। यो मैले देखेको थिएँ यसको के अरे ऋषि धरालो चाहिँ असम्भव भिडियो कहाँ देखिरहेको थियो होइन। यसले गर्दा अर्धचेतनाभित्र तपाईँलाई दुःख हुने बिरुवा छैन भने तपाईँलाई दुःख हुनु भनेको के हो? असम्भव। अब दुःख जति भइरहेछ बाहिर हेर्दाखेरि उहाँको कारणले गर्दाखेरि होइन, हाम्रो प्रधानमन्त्रीको कारणले गर्दाखेरि होइन, यो टिचरको कारणले गर्दाखेरि, म्यानेजरको कारणले गर्दाखेरि, यो छिमेकीको कारणले गर्दाखेरि दुःख देखिरहेको छ नि। म ग्यारेन्टीको साथ भन्छु जो सबै तपाईँको कर्मको के हो कारण हो। यो भनेको बाहिर एउटा के प्रोजेक्सन मात्रै भएर, प्रोजेक्सनमा के भन्छ? होइन, प्रोजेक्सन के हुन्छ? यो प्रोजेक्टरले प्रोजेक्सन गर्छ नि बाहिर, प्रक्षेपण हो। तपाईँको भित्रको यो बाहिर प्रोजेक्सन भइरहेछ। अनि यसलाई पनि गयो होइन, यो न्युरो साइन्स मनोविज्ञानको कुरा गऱ्यो भने तपाईँहरू मतलब दङ्गै हुन्छ, लाइक यो संसार कसरी के भन्छ चलिरहेछ भन्ने कुराहरू तपाईँले झन् गहिरो बुझेन, झन् हुन्छ नि what is this भन्ने जुन अलिक कुरा यही नतन्काउँ होइन। मैले के भनिरहेको छ भने जति दुःख भइरहेछ बाहिर कारण के पनि छैन, सबै के हो तपाईँको भित्र कर्मको कारणले भइरहेछ। त्यो भन्न खोजेको तपाईँलाई होइन। पहिला पहिला जे भइसक्यो यो भइसक्यो, तर कसै के हो भने कसै कर्म चाहिँ अहिले के भएको छैन, कसै कर्म के हो फल दिइसक्यो। आजसम्म जति दुःख पायो नि सबै पापको यो के भन्छ कर्मको बिरुवा के भएको फल पाएको। तर कसै कर्म तपाईँले गरेको छ तर यसको फल अझै पाएको छ। त यो कर्म तपाईँले जति चाँडो के हो शोधन भने के हो, शोधन, what is the शोधन? क्लिन्जिङ भन्छ नि, शुद्धीकरण। अर्धचेतना भएको पापलाई तपाईँले शोधन गरेन भने के हुन्छ, अब फेरि भोलि पर्सि के पर्खिरहेको छ थाहै छैन। You never know what is waiting for you. आज जान्छ भने तपाईँहरू होइन, अब आज घरमा गएर के पर्खिरहेको छ you never know. एकछिन त मेसेज आउँछ होइन, मुडै खराब हुन्छ नि होइन। सो के कहिले कहाँबाट आउँछ you never know होइन। यो सबै के हो कर्मको फल। त्यसले गर्दा अलिक भविष्यमा दुःख नआउनलाई चाहिँ अहिलेको पहिला गरिसकेको कर्महरूलाई शुद्धीकरण शोधन गर्ने, जस्तै तीर्थ गरेर हुन्छ कि मन्त्र जापेर हुन्छ कि अलिकति आफूले राम्रो कर्म गरेर हुन्छ कि, it's all purification, बुझ्नु होइन। अब भविष्यमा नराम्रो कर्मको बिरुवा दुःख नआउन लागि नयाँ नकर्मको बिरुवा के हो, अब म रोप्दिनँ भनेर के हुनुपर्छ, आफ्नो भित्र एउटा कसम लिनुपर्छ। यसलाई शील भन्छ। शील समाधि प्रज्ञाको शील भनेको कसम खा, बुझ्छ? मलाई दुःख चाहियो नि, त्यसले गर्दा दुःखको के हो बिरुवा पनि म आजदेखि नै रोप्दिनँ। यो कुरा बुझ्नुभएको छ भने अब बुद्धले के भन्नुभयो, दुःखलाई तपाईँले अन्त गर्ने हो भने यो दुःखको के भन्छ कारण जुन चाहिँ छ, एउटा भनेको पाप, तन मन वचन त पाप चाहिँ एउटा कारण हो। अर्को कारण भनेको अज्ञान हो होइन। अज्ञानलाई कसरी मेटाउन सक्छ भने जब तपाईँले आफूको भनेर जब आफू सत्यको दर्शन पाउँछ अनि यो अज्ञान के हुन्छ हटेर प्रज्ञा भएर जान्छ। हिजो मैले बोधिसत्वको यो बोधि भने नि, यो तपाईँ को are you, तपाईँले भन्छ तपाईँ को are you, you are Bodhi. यो शरीर तपाईँ होइन, होइन जात नेपाली खुन पसिना भित्र यो अन्द्र भुँडी के पनि तपाईँ होइन, नाम पनि तपाईँ होइन, बुझ्यो होइन। यो भित्र भएको यो 16 60 80 हजार यो सोच पनि तपाईँ होइन। कुरा बुझ्यो, तपाईँ भनेको के हो, बोधि हो। बुझ्यो? जब यो कुरालाई गहिरो रूपमा तपाईँले बोध हुन्छ अनि तपाईँ के हुन्छ, अहिले त तपाईँ थ्योरिटिकली बुझिरहेको छ नि होइन। थ्योरिटिकली के भन्छ, त्यो थ्योरिटिकली के भन्नु, सैद्धान्तिकमा तपाईँले बुझिरहेको छ, तर जब तपाईँले रियलाइज हुन्छ होइन, बोध हुन्छ भित्रमा, आफूले ध्यान हेरेर हुन्छ कि होइन जे गरेर हुन्छ, जब बोध हुन्छ अनि तपाईँ के हुन्छ, बुद्ध हुन्छ। यो बिरुवा के भएर जान्छ, बुद्धको फल दिन्छ। यो बोधिको बिरुवाले के दिन्छ, बुद्धको फल दिन्छ।